आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त।
हो।
अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो। म आमालाई बाबालाई सँगै राखौँ, आमा बाबालाई सुखै कटाउँ भन्ने उनीहरूको पनि हुन्छ। अनि अब भाइको आफ्नै बाध्यता छ, भाइ त अब उसको कर्तव्य नै हो, घरमै छ, आमा बाबासँगै छ। अनि हामी छोरीहरूले चाहिँ के हुन्छ भने अब अर्का घर गइसकेपछि त आमा बाबालाई आफूले सोचेको जस्तो दिन पाउँदैन नि त। कति देख्छु नि कमल भाइ, अब सँगै हिँड्दाखेरि पनि अनि अब बाबा भारी बोक्नुहुन्छ होइन, अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ।
अहिले पनि
मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँमा यो गर्नु छ भन्नु। जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न। अब म घर जाँदैन, मलाई जुठो भाँडा माझ्न दिनुहुन्न मेरो परिवारले, बाबाले अहिले पनि।
बाबाले अहिले
अनि मेरो भाइले अहिलेसम्म त्यो जोत्न जाने छैन क्या। अहिले त हुन त खेतीपाती गर्दा अन्त ट्र्याक्टरले जोत्छन्, त्यही पनि बाबाको पालोमा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन पनि नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने।
सोध्छ।
तर आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चाले पढाउनु पर्छ भनेर पढाउनु भएर हो नि त।
नलाग।
त्यही भएर अनि मलाई चाहिँ अनि सबैजनाले दिदीबहिनी हो भन्नुहुन्छ। अनि अब आमाको साथी पनि हामी छोरीहरू बुहारी, अनि हामीलाई पनि अब कतै जानु पऱ्यो भने आमा साथी जस्तै लाग्ने। हजुर, त्यो चाहिँ हो। म खासै मिडियामा बोल्न फेरि तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो मेरो त्यति राम्रो बोल्न जान्दिनँ होला जस्तो लाग्छ क्या। अनि सबैजनाले किन मिडियामा जानुहुन्न तपाईँ, किन आउँदैन मिडियामा भनेर भन्नुहुन्छ। अब म गीत गाइरहेको छु इन्द्रेणीमै, सबैजना देखिराख्नु भएको छ। अनि दिनुभएको म लुङ्गी त इन्द्रेणी जाँदा मात्रै लाउने हो, घर बस्दा पनि लाउँदिनँ।
ए
अनि आमाले राम्रो राम्रो आमाले लाउनुहुन्छ। गाडी घर त्यस्तो सपना त मैले खासै देखेको त होइन, त्यही पनि कोसिस गर्ने हो।
दर्शकले दिएको माया हो नि त्यो।
उहाँहरूले अझै त्यस्तै यस्तै माया गरिराख्नुभयो भने अब सानो घर बनाउने इच्छा छ। गाउनलाई अब पैसा मेन कुरा पैसा हो।
लाग्नु
अब पैसा धेरै खर्च, अब 5 लाख खर्च गरेर 50,000 आउँदैन।
आउँदैन।
अनि अब के गीत एकदम करोड करोड गयो भने चाहिँ त्यो लगानी उठ्ने हो। अब लगानी उठ्ने होइन। अब हे पाउँथे तिमीलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँलाई फेरि पनि। पहिले पनि यही प्रतिष्ठानकै कार्यक्रमको बेलामा हो कि है हाम्रो भेट।
तर अलि तल थियौँ हामी पहिला, होइन?
यो बाटोमुनि त्यो इन्टरभ्यू पनि राम्रो भएको थियो तिजको बेलामा, यहीँ आँगनमा तिजको कार्यक्रम थियो, तपाईँले तान्दै लिएर जानुभएको थियो मलाई।
तिजको समयमा थियो। आज फेरि दोस्रो पटक तपाईँसँग कुराकानी गर्दैछु र तपाईँको अन्तर्वार्ता भनौँ न सञ्चार माध्यममा बिरलै आउँछ।
हजुर,
आज धेरै चाहिँ आज मनमाया दिदीका जीवनहरूसँग अलिक बढी खेल्नेछौँ। धादिङको तपाईँ है?
धादिङ भन्दा नि म अहिले चाहिँ धादिङमा हो हामी। हुन त पुर्खा धादिङै हाम्रो बाबाहरू जन्मिनु भएको धादिङमै हो। पछि हामी चाहिँ उता बसाइसराएको क्रममा गोर्खा पुग्यौँ। अब गोर्खा जन्मियो, गोर्खाकै नागरिकता छ मेरो।
ए भनेको त अहिले गोर्खाली पनि हुनुभयो, धादिङ्गेली नै हुनुभयो, होइन?
अनि धादिङै पनि दुइटै ठाउँको माया लाग्छ मलाई, उत्तिकै माया लाग्छ।
भनेपछि त तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ दुई दुईवटा जिल्लाको।
खै अब भाग्यमानी नै होला, भाग्यमानी नै मान्छु। सबैले माया गर्नुहुन्छ, हाम्रो जिल्लाको कलाकार, हाम्रो गाउँको कलाकार भनेर माया गर्नुहुन्छ, भाग्यमानी नै हो।
यो गीत सङ्गीत मैले एउटा कुरा चाहिँ यहाँ के पाएँ भने जस्तो प्राय कि जेठीको छिटो बिहे हुँदो रहेछ हाम्रो समाजमा, कि जेठीले जेठी छोरी भयो भने चाहिँ कि छिटो बिहे हुने, जेठी छोरी भयो भने कि बिहे नै नहुने, यो एकदम परम्परा। किनकि सबै बोझ जेठीमै अलिकति भरिँदो रहेछ कि सायद त्यो बोझ तपाईँको जीवनमा पनि पर्यो नि, होइन? कलाकार बन्न आउनुभयो, बुवा आमाको खुसीका लागि सोच्नुभयो, बुवा आमालाई कसरी हुन्छ राम्रो बनाउनु पर्यो भन्ने त मनमायाको मनमा पर्यो नि त।
हजुर त्यही हो। अब मैले प्रायः जस्तो त्यस्तै देख्छु, जेठा छोरा जेठी छोरीहरू चाहिँ अलि हरेक कुरामा पोख्त हुन्छन् कि। अब बाबा आमा पछिको अभिभावक भनेको त बाबा आमा पछि त अब हामी जेठो छोरा जेठी छोरी हो नि त, अलि बुझ्ने नजिकैबाट अलि धेरै समय बस्ने पनि जेठी छोरा छोरी नै हुन्छ। अनि अब फेरि मेरो चाहिँ के भयो भने अब आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त।
ओहो।
अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, अनि भारी बोकेर पढाउनु भयो मलाई। अनि त्यो भएपछि अनि अब भाइ बहिनी सानै छ, पढाउनु पर्यो, अनि मैले साथ दिनुपर्छ मेरो आमा बाबालाई, यो खुसी दिनुपर्छ भन्ने चाहिँ लागेर त्यो अब त्यो अलि भावुक भयो।
भनेको बाबाले गरेको त्यो दुःख तपाईँले बाबाले अझै दुःख गर्न नपाए हुन्थ्यो भन्ने भयो।
अनि
अहिले पनि त्यो बाबाको त्यो थाप्लोको कपाल भनौँ न, त्यो झरेको त्यो चाहिँ कुराले अलिक पीडा हुन्छ।
त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो, थोरै समय भए पनि अलि खुसी राखौँ, थोरै अब ठुलो सुख सम्पत्ति दिन नसके पनि अनि उहाँहरूले लाउन मन लागेको, उहाँहरूलाई खान मन लागेको चाहिँ दिन मन लाग्छ कि। अनि त्यो हुँदो रहेछ कमल भाइ, जेठो छोरो जेठी छोरी भएपछि अरू भाइ बहिनीको पनि उनीहरूले नगरेको होइन, गरिरहेछन्, उनीहरूले सक्दो गरेकै छ। अब बहिनीहरू दुइटा बिहे भइहाल्यो, अब उनीहरूले त आफ्नो घर हेर्न पर्यो, परिवार धान्न पर्यो, उनीहरूलाई बाध्यता छ, उनीहरूले पनि माया गर्छ।
बाध्यता छ।
अब भ्याएसम्म आमालाई बाबालाई सँगै राखौँ, आमा बाबालाई सुखै कटाउँ भन्ने उनीहरूको पनि हुन्छ। अनि अब भाइको आफ्नै बाध्यता छ, भाइ त अब उसको कर्तव्य नै हो, घरमै छ, आमा बाबासँगै छ। अनि हामी छोरीहरूले चाहिँ के हुन्छ भने अब अर्का घर गइसकेपछि त आमा बाबालाई आफूले सोचेको जस्तो दिन पाउँदैन नि त। अनि अब मैले जति गरेको छु मेरो बहिनीहरूले उनीहरूले चाहेर पनि गर्न सक्दैन नि त आमा बाबालाई। अनि त्यो पनि हुन्छ एउटा कुरा। अनि बाँकी कुरा त अब मैले सधैँ भन्दै आइराखेको छु, अब मेरो लगन नआएर बिहे नभएको।
अब बिहेको कुरा त छँदैछ, आफ्नो ठाउँमा छ, तैपनि तपाईँले एउटा कुरा चाहिँ अघि नै जोड्नुभयो, बाबाले गरेको त्यो सङ्घर्ष, तपाईँले आँखा अगाडि बाबाले गरेको त्यो दुःखहरू देख्नु भएको छ
कति देख्छु नि कमल भाइ, अब सँगै हिँड्दाखेरि पनि अनि अब बाबा भारी बोक्नुहुन्छ होइन, अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ।
अहिले पनि?
मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँमा यो गर्नु छ भन्नुहुन्छ, बस्न मान्नुहुन्न। आमा त मेरो कति 16-17 वर्षै भयो, आमा दीर्घ रोगी हुनुहुन्छ, धेरै तडक भडक काम गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ 2-3 महिना, 2-3 महिनामा हस्पिटलमा त्यो लैराख्नुपर्छ फलोअपको लागि। अनि आमा चाहिँ प्रायः यहीँ बस्नुहुन्छ, म काठमाडौँमै। अनि बाबा चाहिँ मान्नुहुन्न। अनि के गर्नुहुन्छ भने उहाँलाई अब जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न, अब म घर जाँदैन मलाई जुठो भाँडा माझ्न दिनुहुन्न मेरो परिवारले, बाबाले अहिले पनि त्यो माया।
बाबाले अहिले
अनि अब मेरो भाइलाई अहिलेसम्म बाबाले बन्चरो छुन दिनुभएको छैन। अनि त्यो बन्चरो दाउरा चिर्न खोज्दाखेरि बाबुले बन्चरो लिएर हुँदैन हुँदैन, मेरो एउटा छोरो हात खुट्टामा लाग्छ, घाउचोट लाग्छ भन्छ भनेर त्यो दिनुहुन्न दाउरा चिर्न। त्यो गाग्री उचाल्न, छोरोले गाग्री उचाल्न खोज्छ नि, त्यो दिनुहुन्न, गानो जान्छ। अनि मैले भारी बोक्नु खोजेँ भने कलाकार मान्छे, यत्रो पढे लेखेको छोरी मेरो, मान्छेले देख्छ भो भो भन्नुहुन्छ, आफै बोक्नुहुन्छ भारी। अनि मेरो भाइले अहिलेसम्म त्यो जोत्न जाने छैन क्या। अहिले त हुन त खेतीपाती गर्दा अन्त ट्र्याक्टरले जोत्छन्, त्यही पनि बाबाको पालोमा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन पनि नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने।
सोध्छ।
अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ।
त्यो बाबाहरूको दुःखले गर्दा नि तपाईँ बाबाहरूलाई, बाबा मम्मीलाई सुख दिउँ भन्ने अनुभूतिमा सधैँ लागिरहनु भयो।
अनि त्यही भन्नाले अब बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमाया वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ, ओइ मनमाया भनेर अनि चिन्नु भएको छ नि त। त्यो सबै भनेको मेरो आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चाले पढाउनु पर्छ भनेर पढाउनु भएर हो नि त।
नलाएर
त्यही भएर अनि मलाई चाहिँ मैले सकेसम्म भ्याएसम्म दुःख नदिन पाए हुन्थ्यो। मेरो आँखाले मेरो आमा बाबाले नमिठो खाएको नराम्रो लागेको देख्न नपाए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
तपाईँ जस्तै सबै भाग्यमानी छोरी बाबाआमाले पाइदिएको भए आज हामी त्यो वृद्धाश्रमहरू किन देख्न पर्थ्यो होला र होइन? आज हामी तपाईँ जस्तै भाग्यमानी कलाकार नेपाली समाजमा थिए भने सायद यस्तो यस्तो अवस्था बन्दैन थियो होला। साँच्चै तपाईँ एउटा महान कलाकार हुनुहुन्छ भन्ने एउटा उदाहरण आज मनमाया दिदीले देखाउनु भएको छ। कहिलेकाहीँ हुन्छ नि होइन, अरूको हेरेर पनि आफू खुसी हुनुपर्छ भन्ने एउटा उदाहरण हुनुहुन्छ तपाईँ।
होइन, हाम्रो परिवार देखेर सबैजनाले आहा भन्नुहुन्छ कि जति पनि अब जस्तै बाटैमा छ हाम्रो घर, अनि यो मनमाया वाइबाको घर हो भनेर चिनेपछि अनि त्यहाँ जानुहुन्छ। मसँग जानुभएको साथीहरू पनि कस्तो मिलेको परिवार भन्नुहुन्छ होइन।
म एक दिन तपाईँ बस्ने एरियामा गएको थिएँ, तपाईँको घर त पुगेको थिइनँ, त त्यो एरियाको लगभग त्यहाँ पसलतिर तपाईँको कुरा गर्नुहुन्थ्यो। आमा छोरी पनि दिदी बहिनी जस्तो भएर हिँड्छन्। मैले अहिलेसम्म पनि उहाँहरू आमा छोरी हो भन्न सक्दैन, त्यस्तो माया उहाँहरूको परिवारमा छ कमल भाइ भन्नुभएको थियो कि त्यहाँ पसलतिर तपाईँको कुरा गर्दा चाहिँ त्यस्तो मिलेको चाहिँ मैले आमा छोरी कहीँ देखेको थिइनँ, भइहाल्यो भने त्यति माया गर्नुहुन्छ मनमायाले चाहिँ आफ्नो आमालाई भन्नुभएको थियो कि त्यो कुरा चाहिँ मैले ठ्याक्कै आज याद गरिहालेँ।
हाम्रो चाहिँ परिवारमा के छ भने अब आमा साथी जस्तै अनि सबैजनाले दिदीबहिनी हो भन्नुहुन्छ। अनि अब आमाको साथी पनि हामी छोरीहरू बुहारी, अनि हामीलाई पनि अब कतै जानु पऱ्यो भने आमा साथी जस्तै लाग्ने। अनि कोही हाम्रो घरमा तपाईँ जानुहोस्, अनि मेरो बुहारी फेरि यति संस्कारी, अहिलेको अब जस्तो बुहारी त अब त्यस्तो त हुँदैन होइन।
हुँदैन नि।
हाम्रो त त्यो मेरो नाम लिएर जाने मेरो साथीहरू हुन्छ, मेरो गेस्ट कोही हुनुहुन्छ भने त्यो उसलाई त्यो हाम्रो घरको संस्कार अनि मेरो बुहारीले सबैजनालाई गरेको सम्मान त्यसो देखेर सबैजनाले कस्तो राम्रो बुहारी तपाईँको त अब आमा पछिको घर धान्ने मेरो भाइलाई केही पनि आउँदैन। अनि सबै अहिले चाहिँ बुहारीले नै धानिरहेछ घर। अनि बाबा जानुहुन्छ, अब के अब बाबा के आमा त हुनु पऱ्यो नि त घरमा त भन्छ उसले, अनि नत्र अरूले हेप्छ घरमा बाबा आमा भएन भने भनेर भन्छन् ऊ पनि। अनि अहिले चाहिँ आमा यतै हुनुहुन्छ मसँगै।
हजुर,
अनि म यहाँ फेरि के हुन्छ भने मलाई पनि हिँडेको हिँडे म कुदेको कुदैछु, अहिले पनि तपाईँहरूले यहाँ समातेर राखेर मात्रै हो, म कहाँ पुग्नुपर्ने थियो। अनि आमाले त्यो भात पकाइदिने, भाँडा सबै कोठा सफा, आमा भएपछि घर अर्कै हुन्छ क्या, घरै उज्यालो।
अर्कै घरै उज्यालो हुन्छ, आमाले पकाएको खानै मिठो भन्छन् नि होइन?
आमाले म आफै चिया पकाउँछु अनि तपाईँले दिनु न आमा चिया त भन्छु, खाना आफै पकाए पनि अनि तपाईँले पस्किनु न आमा भन्छु। आमाले दिएको त छुट्टै हुन्छ नि त। अनि आफू
त्यही भएर नि घर छोड्न मन लाग्दैन होला कि यसो बुझ्दा।
लाग्दैन मलाई। म बिहा गरेर गएँ भने मेरो आमा बाबासँग यसरी बस्न पाउँदिनँ नि त। मैले आफ्नै घर श्रीमान सासू ससुरा होला त्यो सम्हाल्नुपर्छ, मैले आमा बाबालाई टाइम दिन पाउँदिनँ नि त, त्यो पनि लाग्छ क्या एउटा कुरा। अनि म कति थाकेर आएको हुन्छु कार्यक्रमबाट आउँदाखेरि, अनि कति थकाइ लागिरहेको हुन्छ, अनि कोठाभित्र आएर आमा ढोका खोलेर आमा भनेपछि अनि त्यो सबै बिर्सिन्छु। अनि आमा बाबा भनेको त
ओके, आज साँच्चै मनमाया दिदीबाट हरेक नेपाली हरेक चेलीहरूले एकपटक आफ्ना आमा बाबालाई कसरी प्रेम गर्ने भन्ने सिक्नुपर्छ। तर प्रेम गर्दा गर्दै आफ्नो जिन्दगी चाहिँ भुल्नु भएन होइन, आफ्नो सपना आफ्नो चाहिँ जवान नै भुल्नु चाहिँ भएन। तर मनमाया दिदीले भने जस्तै आमा बुबाप्रति प्रेम गर्ने छोराछोरीहरू कहिले पनि अभागी हुँदैनन्। आज हेर्नुहोस् न, तपाईँलाई म कहिलेकाहीँ मलाई फोन आउँछ, मनमायाको अन्तर्वार्ता हामीले पहिलोपटक तिम्रो मिडियामा हेऱ्यौँ अनि थाहा भयो मनमाया त कति फ्रेङ्कली पनि रहेछ, कति मजाले बोल्न सक्ने रहेछ होइन, किन नबोले होला मिडियामा भन्ने लाग्थ्यो। अब चाहिँ मनमायालाई हामीले बोलाउँछौँ, उहाँ त यति खुलिएर पनि बोल्न सक्ने हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो कि आज मनमाया दिदीलाई हामीले साँच्चै विदेशको विभिन्न देशमा स्टेजमा कार्यक्रममा देख्न पाउँदा चाहिँ आज लोकगीतले वास्तविक कलाकारलाई पनि खोज्दो रहेछ है भन्ने महसुस चाहिँ भएको छ।
हजुर त्यो चाहिँ हो। म खासै मिडियामा बोल्न फेरि तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो मेरो त्यति राम्रो बोल्न जान्दिनँ होला जस्तो लाग्छ क्या। अनि सबैजनाले किन मिडियामा जानुहुन्न तपाईँ, किन आउँदैन मिडियामा भनेर भन्नुहुन्छ। अब म गीत गाइरहेको छु इन्द्रेणीमै, सबैजना देखिराख्नु भएको छ, अनि त्यही भइराखेको छ त। फेरि इन्टरभ्यूमा के हुन्छ भने अब मैले नभनौँला भनेको कुरा नि भनेँ नि त।
भनिन्छ।
अनि मेरो बाबा यस्तो दुःख गर्नुहुन्थ्यो, यस्तो गर्दा बाबा आमाको कुरा गरेपछि आँसु आइहाल्छ फेरि होइन। अनि अब यो देख्यो भने मेरो बाबा अनि मेरो परिवारले नराम्रो उहाँले दुःख मान्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
ओके, तपाईँको बिरलै अन्तर्वार्ताहरू आउनुको कारण चाहिँ तपाईँ एक चाहिँ तपाईँ मेहनती हुनुहुन्छ, तपाईँले कर्मलाई विश्वास गर्नुहुन्छ।
हजुर
अहिले स्टेजमा पनि जस्तो नेपालमै भएको महोत्सवहरू पनि लगभग लगभग तपाईँलाई धेरै ठाउँ फोन आउँछ है, सबै भ्याउनु भएको छ अहिले?
हजुर। अब उहाँहरूले बोलाउनु भएको टाइममा कोही बेलामा कार्यक्रम जुधेको हुन्छ, अनि फेरि इन्द्रेणीमा कार्यक्रम भएको बेला म बाहिर जाँदिनँ, इन्द्रेणीबाटै पनि डुलेको डुलै छौँ हामी।
जान पाइयो।
अनि त्यो भएर फेरि इन्द्रेणीको कार्यक्रम मलाई छोड्न मन लाग्दैन, एउटा पनि छुटाउन मन लाग्दैन। अनि किनभने एक दिन कार्यक्रममा आएन भने फोन गरेर यो कार्यक्रममा तिमी थिएनौ कहाँ गएको थियौ भनेर फोन आउँछ मलाई। मेरो दर्शक भगवान्हरू माया गर्ने आमा बुवाहरूले चाहिँ फोन गर्नुहुन्छ कि इन्द्रेणीमा देखिन कहाँ गएको लाटी भनेर फोन गर्नुहुन्छ। अनि त्यही भएर प्रायः सकेसम्म कोसिस गरिरहेको छु मैले, भ्याएसम्म अब गीत गाइरहेको छु, उहाँहरूले बोलाउनु भएको ठाउँमा पुगिरहेको छु।
तपाईँले इन्द्रेणीमा तपाईँलाई त कतिले उपहार दिन्छन् नि होइन, त्यो उपहारहरू कतिको सँगाल्नु भएको छ? त्यो पछि कहिलेकाहीँ तपाईँको रुममा गएर पनि हेरौँला। तपाईँलाई आउने सबभन्दा चाहिँ धेरै उपहार चाहिँ के हो दिदी? चक्लेट,
चक्लेट हामीलाई इन्द्रेणीमा धेरै आउनेहरूको कपडा नै आउँछ, यो लुङ्गी, स्वेटरहरू, पछ्यौराहरू, साडीहरू।
कपडा है किन्नु परेको छैन अहिलेसम्म? लुङ्गी पछ्यौरा साडी अरू त अरू लाउनुहुन्न तपाईँ? तर फेरि आफ्नो चोइसको हुन्न नि फेरि कहिलेकाहीँ।
होइन, अब उहाँहरूले दिनुभएको म लुङ्गी त इन्द्रेणी जाँदा मात्रै लाउने हो, घर बस्दा पनि लाउँदिनँ।
ए अँ
अनि आमाले राम्रो राम्रो आमाले लाउनुहुन्छ। अनि आमाले एक दुईचोटि लाएपछि अनि पहिला तपाईँ लाउनुहोस् अनि म लाउँछु नि त भन्छु, आमाले लाउनुहुन्छ। अनि अब गिफ्ट, कोही गिफ्ट दिनुपर्ने हुन्छ, गिफ्ट दिन्छु। त्यो बढी आउने भनेको त्यही हो। अनि पैसा आउँछ अलिअलि।
पैसा आउँछ है। पैसा त तपाईँको जीवनमा भनौँ न कति कमाए त्यो आफ्नो ठाउँमा होला।
हजुर।
अब चाहिँ मनमायाले काठमाडौँमै आमा बुवालाई एउटा घर बनाएर राखे हुन्थ्यो भनेर पनि सोचिरह होलान् धेरैले।
होइन, उहाँहरूले सोच्नु भन्दा म आफै सोचिरहेको छु।
ए सोचिरहनु।
मेरो आमा बाबुलाई, मेरो बाबाको चाहिँ के इच्छा छ भने काठमाडौँमा एउटा झुप्रो बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ जहिले नि।
जग्गा त लिनुभयो दिदीले?
जग्गा दिदीले होइन, बाबा र भाइले, बाबाले, बाबाकै नाममा छ, बाबाकै हो मेरो।
हजुरले? ए बाबाले लिएको हो? जस त्यहाँ तपाईँको पनि परेको छ नि त।
त्यही भएर एउटा सानो घर चाहिँ
कहिलेसम्म देख्न पाउँछ दिदी अब यो काठमाडौँमै घर चाहिँ
अब अहिले नभनौँ, अब होला भविष्यमा, टाइम लाग्छ अझै घर बनाउनु जस्तो।
होला? तर अहिलेको अवस्थाहरू हेर्दा तपाईँलाई यो हुन्छ नि महोत्सवदेखि लिएर देश विदेशमा बोलाइरहँदाखेरि चाहिँ अब दिदीलाई हामीले 1-2 वर्षपछि आफ्नै गाडीमा आफ्नै घरमा देख्न पाउँछौँ जस्तो लाग्छ।
ओहो, गाडी घर त्यस्तो सपना त मैले खासै देखेको त होइन, त्यही पनि कोसिस गर्ने हो।
दर्शकले दिएको माया हो नि त्यो।
उहाँहरूले अझै त्यस्तै यस्तै माया गरिराख्नुभयो भने अब सानो घर बनाउने इच्छा छ।
छिट्टै यो पुरा होस्, हामीले यो तपाईँको सपना पुरा भएको पनि देख्न चाहन्छौँ। तपाईँको एल्बम चाहिँ कतिवटा आयो दिदी? आज अलिकति खुलेरै भनौँ न। तपाईँ खास धेरैले भन्छन् मनमाया चाहिँ त्यो भीमा कुमारी दुराको बिडो थाम्ने गायिका हुनुहुन्थ्यो, निरन्तर स्टुडियोमा गीत गाएको भए, तर मनमायाले स्टुडियोमा भन्दा लाइभमा गइन्, त्यहाँ पनि भविष्य त बनाइन्, तर यता भएको भए पनि व्यवसायमा सबभन्दा राम्रो कमाउन सक्ने गायिका चाहिँ यिनी हुन्थिन् भनेर धेरैले तपाईँको कुरा गर्थे।
होइन, भन्न त उहाँहरूले भन्नुहुन्थ्यो, तर मलाई अब लाइफमै राम्रो भयो गाउनलाई। अब पैसा मेन कुरा पैसा हो।
लाग्नु
अब पैसा धेरै खर्च, अब 5 लाख खर्च गरेर 50,000 आउँदैन।
आउँदैन।
अनि अब के गीत एकदम करोड करोड गयो भने चाहिँ त्यो लगानी उठ्ने हो। अब लगानी उठ्ने होइन, अब आफूलाई कार्यक्रममा गाउनलाई छँदैछ, अब गाइराखेको छु अलिअलि गीतहरू, नगाएको होइन, त्यही पनि लाइभमै राम्रो भएको हुनाले अहिले लाइभमै ठिक छ। एल्बम पनि गर्दैछु, गरिरहेको छु। अहिले चाहिँ आफ्नो युट्युब छ, अब चाहिँ सजिलो छ। पहिला पहिला त गाह्रो थियो नि त। अब आफैले लगानी गरेर पनि कम्पनी नपाउने, कम्पनी मेन कुरा कम्पनी हो।
अहिले तपाईँको आफ्नै युट्युबहरूमा भ्लगहरू हालिरहनुहुन्छ?
ब्लग त हालेको छैन मैले।
अब हाल्ने?
अब
धेरैले चाहिँ त्यो खोजिराख्छन् कि मनमायाको नियमित कार्यक्रमहरू कामहरू के के हुँदो रहेछ हेरौँ न भन्ने हुन्छ नि त।
त्यो इच्छा हो मलाई। अब फेरि आफूसँग एउटा क्यामेराले खिचिदिने मान्छे चाहियो नि त, त्यो छैन। अनि त्यो एडिट गर्न पर्यो, त्यो मिलाउनु पर्यो। अब हुन त मेरो जान्छ, भ्लगहरू राख्यो भने जान्छ होला, राम्रो जान्छ जस्तो लाग्छ मलाई।
राम्रै जान्छ,
किनभने त्यो म पेजमा एकछिन लाइभ बस्यो भने थोरै केही देखाउँदा पनि भ्युज टन्नै गइराखेको हुन्छ।
3-4 लाख 4-5 लाखले हेरिदिन्छ तपाईँ।
भ्युज गइसकेको, धेरै गइराखेको हुन्छ। अनि अब त्यही हो, अब मसँग चाहिँ प्राविधिक छैन, आफूसँग अलिअलि खुबी छ। अब भ्लग चाहिँ बनाउने इच्छा हो मलाई।
खुबी छ
अब बिस्तारै मेरो बाबुले सिक्दैछ, भाइको छोरोले।
बिस्तारै।
अब म तपाईँको पछि पछि क्यामेरा लिएर हिँड्ने हो ठुल दिदी भन्छ।
यो राम्रो होस्। मैले चाहिँ किन पनि देख्न भन्न खोजेको भने तपाईँ जस्तो राम्रो दोहोरी क्षेत्रका कलाकारहरूको चाहिँ नियमित गतिविधिहरू हेर्न खोज्छन्, त्यो कारणले पनि हो। र अब एउटा गीत गाएर छुट्टिने हामी।
कृष्ण रेउले दाईलाई सम्झिन चाहन्छु म। दाईले आफैले लेख्नु भएको गीत हो, उहाँले र मैले गाएको एल्बम चाहिँ मेरो थियो। हे पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। Thank you,
मैले भर्खर भर्खर रेडियो चलाउँदाखेरि सम्भवतः म सबभन्दा बढी यो टप 10मा पनि मैले एकसम्म ल्याएको गीत हो। मलाई एकदम याद भयो, त्यो बेला सिआरबिटीको चलन थियो, म रेडियोमा भर्खर प्रवेश गरेको थिएँ दोहोरी कार्यक्रम चलाउँदा।
धन्यवाद। हो हजुर,
अनि मनमाया वाईवा भन्ने गायिकाले गाएको, तामाङको पनि यति मिठो स्वर हुन्छ है दोहोरी गाउने भनेर हामीले त्यति बेला चाहिँ रेडियोबाटै प्रशंसा गर्थ्यौँ। दिदीको आवाज आज त्यो मनमाया इन्द्रेणीकै मनमाया हुन् भनेर हामीले चिन्न पाएका छौँ। दिदी अल the best, यस्तै प्रगति सधैँ देख्न पाऊ।
भाइलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई यो मौका दिनुभयो। अब यो बोल्न नजान्ने मान्छेलाई फेरि बोल्न लाउनुभयो। के के बोल्यो होला, मेरो परिवारको बारेमा के के भने फेरि नभन्दै अब हुन्थ्यो भन्ने लाग्ला। मेरो भाइ बहिनी, आमा बुवा, बुहारी यहाँहरूलाई माफी माग्न चाहन्छु, उहाँहरूलाई मन परेन भने। अब म बोलिहाल्यो, बोल्दै जाँदाखेरि के के बोलेँ के के बोलेँ यहाँहरू सबैजनालाई हजुर, यहाँ सबैजना धन्यवाद।
के होइन, त्यो जे हो त्यो सत्य बोल्ने व्यक्ति सधैँ राम्रो हुन्छन्। हस्।
Thank you.